Hello guys, welcome to my vlog. आज म कलर घरमा कलर लाउँदाखेरि बिना सेफ्टी लाउनुहुन्छ सबैले, त्यसको अलिकति भिडियो बनाउँदैछु गाइज। बिना सेफ्टी कलर लाउनुहुन्छ नेपालमा, बिना बेल्ट बिना ऊ यस्तरी। यो कुनै बेला यो दुर्घटनामा पनि पर्न सक्छ है गाइज। यो बिना सेफ्टी नेपालमा अब यस्तै छ, मान्छेहरू घर बनाउँदाखेरि मर्ने उ गर्ने कारणहरू नै यस्तै यस्तै कारणहरू छ। यी बिना सेफ्टी बिचरा अब एउटा बेल्टसम्म पनि बाँधेको छैन है, बेल्टसम्म बाँधेर यस्तो हातले अराएर यस्तरी लगाएको छ कलरहरू। नेपालको सिस्टमै यस्तो छ, अलिकति हुन्छ नि घरमा कलरहरू लाउँदा पूर्व तयारी गरेर बिना सेफ्टीहरू माइनर बेल मात्रै बाँध्यो भने कति सेफ्टी हुन्छ। केही गरेर यो हात एउटाले अरायो एउटाले उ गरेछ, कलर उता राखेको छ। यस्तो गऱ्यो भने केही गरेर फुस्यो भने के गर्ने, अब जिन्दगी खत्तम भएन गाइज। त्यही भएर मैले छोटो भिडियो बनाएको गाइज, तपाईँहरू फेरि अन्यथा नसोच्नु होला। यो हाम्रो घर छेउमा यस्तरी लागेको दुई अस्ति नै मैले थोरै भिडियो राखेको थिएँ, आज नि यस्तो हेरेको यस्तरी लागेको छ कलर। न यहाँ बेल्ट छ न यहाँ केही, एउटा हातले अराएछ एउटा हातले कलर अराएछ। अब के गर्ने, नेपालको चलन यस्तै छ। अनि त्यही भएर दुर्घटनामा धेरै हुने कारण यस्तै हो। एउटा हल्का माइनर रूपमा हेर्नुहुन्छ यो कलर लाउँदाखेरि केही गरेर यहाँ हात खुट्टा चिप्लियो भने मान्छे सिद्धियो। अस्ति नि थोरै भिडियो यस्तै यस्तै हाम्रो घर छेउमै यस्तै भिडियो बनाएको थियो, अहिले नि यस्तो हेरेको घर छेउमै यस्तो भिडियो बनाएको छ। केही गरेर हात खुट्टा चिप्लियो भने मान्छे सिद्धियो। विदेशतिर एकदम सेफ्टी फर्स्ट भन्छ अरे, नेपालमा त अब के हो के हो। अब यो हेर्ने निकायहरू पनि छैन, बिना त्यसै यस्तरी लागेको छ। अब योमा दुर्घटना भयो भने कसले जिम्मा दिने है गाइज। यस्तै छ नेपालमा दुर्घटना हुने धेरै कारण नै यो बिना सेफ्टी काम गरेर है। पहिला त आफू सुरक्षित हुनु पर्यो, त्यसपछि कामलाई प्राथमिकता दिनुपर्छ गाइज भन्ने कुरा हो। तपाईँलाई अन्यथा सोच्नु होला फेरि। यो घर सब भाडामा छ, घरै भाडामा छ। अब कसैलाई चाहिएमा यो घर भाडामा छ है, पुरा घरै भाडामा। Thank you watching my video guys.